हेलो साथीहरू, आज चाहिँ हाम्रो यो के अरे बिउ उखाल्ने कार्यक्रम छ। हामी चाहिँ उखाल्दैछौँ बिउ, धानको बिउ। मेरो छोरोले उहाँ यस्तो अब यहाँ आऊ। मेरो छोरोले उहाँ मुठा गनिरहेको छ। हामीले कतिवटा मुठा गन्यौँ भनेर साथीहरू हेर्नुहोस् है। हामीलाई बर्खा लाग्यो, बर्खा असार लाग्यो, असार। अब धान रोपेर वर्षभरिको धान खाने उब्जनी गर्न लागेको हामी। ल है गाइज, को कोले धान रोप्न लाउनु भयो? शुभकामना। मेरो छोरो यहाँ यी मुठा ल्याइरहेको छ यी यस्तो अवस्थामा। फोटो नि खिचिदिनु न, होइन यही गरिदिनु भयो। हेर्नुहोस् है गाइज, मेरो छोरो, फुपू, म, पुसै अनि मेरो बुढा चाहिँ क्यामेराम्यान हो है गाइज, क्यामेराम्यान। मेरो बुढा चाहिँ एकदम अल्छी हुनुहुन्छ, हिलोमै बस्नुहुन्न। त्यही भएर हामी चाहिँ सबै देखाउनु त बिउ, त्यो सबै बिउ उखाल्ने हो यो गाइजहरू। यहाँ कति धेरै बिउ छ। हामी एक घन्टामा यति धेरै बिउ उखालिसक्यौँ।
यो हाम्रो भाउजू है, हाम्रो भाउजू यो।
अल्छी हो बुढा, अहिले चाहिँ अलिअलि जाँगर गर्छ।
यो एकदम यो देब्रेपट्टिको छातीमा हात राखेर भनेको हो, तपाईँ जाँगरिलो हुनुहुन्छ कि है भाउजू?
ल यति सजिलो छ कि बिउ, यति सजिलो छ गाइज, के भन्नै पर्दैन, यति सजिलो छ।
कागतीमा हावा लडेर त्यो यसो घोपेर पुरै
हेर्नु यत्रो यस्तो आउँछ आन्द्रा भुँडी।
के अरे भाउजू?
कागतीको बोट लौरालाई के किलो लिएर आएको के
कागतीको बोट?
तल कि कागतीको बोट सबै यस्तो भएको कि
हावा त आएको थिएन त फेरि।
होइन कि फलेर होला नि।
ए
फलेर तर लट्टै बस्या फल्न चाहिँ लडेर
साथीहरू हामीलाई एकदम असार लागिसक्यो है। अब हामी सब हिलोमा बसिरहेको।
उसको बेला पस्ने बेला पस्छ नि त। हाम्रो पो एउटा वन समितिबाट ल्याएको थियो बाबुले,
मेरो छोरा पनि उहाँ यस्तो अवस्थामा छ। मेरो छोरा छोरो सानो हाई भन्दा,
म पुरै ल
केही पनि
हाई भने यसरी।
हाम्रो यो सब देखाइदिनु पर्यो यार।
भनेर अरे, मेरो त कहिले नि फल्दैन।
गाइज हामी चाहिँ अब एकदमै रेडी पोजिसनमा छौँ धान रोप्नका लागि। सुरुवातमा बिउ उखाल्नु पर्ने हुन्छ, सबैहरूलाई थाहा छ कि छैन होला, सबैलाई थाहा होला। ऊ मेरो छोरोले बिउ गनिराख कति मुठा भयो भनेर। हामीलाई चाहिन्छ होला 6-7 मुठा, ए 600-700 मुठा।
ए भाउजू नै हाँस्नु भयो।
बिउ क्यामेराम्यान मान्छे त हो
के अरे बच्चु नानीलाई पठाइदिने हो।
अँ
बच्चु नानी धेरै धेरै सम्झना छ, धेरै धेरै सम्झना छ तपाईँलाई मेरो तर्फबाट।
ल कुलो त छेकिँदो रहेछ यार पानी त यार।
कहिले आउने होला यो बच्चु नानी अब?
के थाहा अब कहिले कहिले अब बच्चा पढाउनुलाई।
बच्चा पढाउनु लाख नानी, बच्चाको बिदा हुँदा उसको हुन्न होला, कहिले कहिले थाहै छैन।
हजुर।
यहाँ फोकस गर्दै उखाल्न लाग्यो त्यो हातले फेरि उखाल्न लाग्यो। उखाल्न लाग्यो देखाउनु। ए गाइज ल, ए ल है साथीहरू, बिउ चाहिँ हामीले
आज त भात
ए
आया यस्तो अवस्थामा रोपिरहेको छ।
हो, भात खाएन
यहाँ मेरो छोरा छ, ल चुप गर मामालाई, चुप गर ल, यताबाट।
हो, यो ठुल्दाइले के पकाउँछ र?
मलाई भन्नुभयो भाउजू, मैले के पकाउने अरे, बुढी बिहा गरेर बुढी ल्याएपछि नि मैले पकाउनु पर्छ र।
अचम्मै।
बुहारी ल्याएपछि सासूले पकाउने हो र?
अँ त नि, त्यो चाहिँ भनिदिएको रे, खिचिदिनु पर्ने बाबुले। बुवा बाबु नपुग्नु धेरैजना त्यसमा गर्न आयो भने।
दालहरू के के पकाएको भात हुँदा कुकरमा पकायो, अब तरकारी पकाउँछु होइन, मैले केमा पकाउँछु भने खान् प्याताला खान्, प्यातालाले
आएर नपाइने हो।
के अरे ऊ आलु लाग्यो
ओइ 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 लड्लाई छोरो लड्लाई, हुन्न नजा यहाँबाट, हुन्न कि नजाऊ।
बाबु कमाया भयो भने कसलाई खाएर जान्छ
अँ
अघि के भएको थियो
बोल्दै
अहिले? अघि छोरो अघि के भएको थियो त्यो पानीमा?
है पानीमा लडेको होइन तिमी? ओ त्यहाँ नहिँड्नु है।
उता उता बाबातिर जाऊ,
हिलो खेल सानो।
बाबातिर जाऊ, बाबातिर जाऊ के खेल,
ऊ बाबाले भिडियो बनाउनु भयो, हिलो खेल न। तिमी ठुलो भएपछि हेर्छौ नि भिडियो।
बिउमा खेल के,
हिलो खेलेको
बिउमा खेल बाबासँग।
हाम्रो रोपाई असार आजको 17 गते हामीले सुरुवात गरिरहेको।
ऊ ऊ भन्दा भन्दै ऊ छ्या हात हेर्थेँ हात। ल यो गड्यो ऊ ऊ ऊ दौडे।
आचे कति खुसी हुन्थ्यो कि मेरो गाली हिलोमा खेल्न पाउँदा है। धान रोप्ने हो तिमीले? पेट त फुट्टो बनाएको त के खायौ र? के खुवायो र तपाईँ? के खुवाएको बाबुलाई?
के खुवाउने त्यो पाउरोटी र त्यो बिहान त्यो त तिमीले के अन्डाकोहरू के खुला होइन र त्यही त
के खायो क्या
होइन त्यही त।
ल है गाइज, मुठा बाँध्ने तरिका यस्तो हुन्छ है, यस्तो गरो। ए यो डल्ला सल्ला चाहिँ गोली मारिदिउँ नि साथीहरू। यो धान रोप्ने बेला छ्याट छ्याट गऱ्यो भने यो डल्ला सल्ला कहाँ भाग्छ कहाँ भाग्छ
ल वाह
साथीहरू। ल ल यसरी मुठा पारिन्छ हामीले। उता दिदीले हेर्नु भयो अँ उता बाबालाई देखाइदेऊ भिडियोमा। ऊ यसरी मुठा पारिन्छ हामीले, अनि यस्तो गरिन्छ हामीले, मुठा पारिन्छ, छोरोले भित्काउँछ, गाइस फेरि डबल पार्ने बनाउँछ।
ए ल यता ल ए
ल यसो गरेर सानो फोटो खिचिदिनुहुन्छ बाबाले। ल यस्तो गरेर फोटो खिचिदिनुहुन्छ बाबाले, यस्तो गरेर। ल
ल त्यस्तो गर त ल ल ल यता हेर नि छोरो, तिम्रो त यो उहिले गर्दा लगाइदियो
भोस् मेरो बाबु गाएको भयो। बिउहरू देखाइदिनु सर, यो सर सबै बिउ देखाइदिनु। यसले बिउ हालेको होइन त?
के हुँदैन नि बाबु।
ल
के गर्छ
कति
ल ल
न बिउ हालेको?
पोलेको हेर्नु नानी। ऊ
ल उखा ल
वाइ वाइ why, no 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 no, त्यस्तो त बिउ उखाल्ने होइन त, खतरा बिउ उखालाइ त नि छोरोको त।
ऊ ऊ
भो नाच बरु, बाबाले भिडियो बनाइदिन्छ, नाच त। भुन्टुङ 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 साग हल्टाउ नाच, भुन्टुङ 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 नाच त ल।
या
झम्के फुली नाकैमा बुलाकी यसपालि त झ्याइ पार्ने होला कि। ल नाच बाबु।
या
ल भन्ने उता गर।
झम्के फुली नाकैमा बुलाकी यसपालि त झ्याइ पार्ने होला कि। भुन्टुङ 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 नाच न। डिजाइनर बुढा पार मसक्के हेर।
मस्त नि कम कम रमाथे भाउ चाहिँ हामी झन् दिगाएको बुरुक बुरुक बुरुक। ए
म कस्तो रमाएको रे, धन्यवाद।
ए छोरो के गरेको?
मैले यसरी गरेको नि देखाएँ नि बरु बिउ काटेको। गाई हेर्नु है, यहाँ दुईवटा हातले बिउ काट्नुपर्छ यसरी, छिटो गर्न छ भने, स्पिडमा गर्न छ भने। ल हेर्नुहोस्, यसरी काटेपछि
ए यस्तो यी पारा यहाँ यस्तो छ यी
छेटै नगर नि बाबु।
ए यो पो खेल्न लाग्यो त यो
बिउसम्म ल ल ल ल उता फर्केर नाच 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 बाबु नाच नाच।
भुन्टुङ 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 हानाहान भो ताना तान भो, हानाहान भो ताना तान भो गर त ल।
भर्खर कपडा फेराएर लिएर आएको थिएँ भर्खरै।
हानाहान भो ताना तान भो गर्ने होइन नि सानी, खाने नाच भनेको नि खाने हो त। अर्जुन अर्जुन
बल्ल बाटो बाटो हिँड्न थालेछ यो।
हो त्यहीँ राख राख, त्यहीँ राख, त्यहीँ राख, नचलाउ, बिउ फुट्टिन्छ नि। चलाएको चलाइ गऱ्यो भने त बोटो बिग्छ बाबु, फुट्टिन्छ। चलाएको चलाइ नगर, बिउ फुट्टिन्छ। ऊ रोपी रोपी गर्नुपर्छ नि त हाम्रो माम खाने।
बाजेको हो नि छोरो त्यो।
बाजेको बसेर अनि ऊ हेर त।
नगर बाबु लुच्चा गाडिदिनु गएको के।
ओइ ल अब बाजे पाएँ, बाजे पाएँ। ओइ बस्यो त्यहाँ। हेर त अनुहार, यता हेर त छोरो, अनुहार हेर त, हिलो हिलो बनाएको यसले।
ख्या हिलो।
अर्को गर्ने क्लिप धेरै लामो नगर्नु।
ल छोरा बाजेको ल्याउ।
गाई चाहिँ डल्लो डल्लो आएर यस्तो गर्न पर्छ।
तिम्रो त अनुहार त त्यो उसले टोपीले गर्दाखेरि राम्रोसँग नदेखिँदो रहेछ कि,
कस्तो देखिन्न र, देखिन्छ नाकमुख आँखा देखे त भइहाल्यो नि कि सबै देखिनुपर्छ।
अँध्यारो आउँदो रहेछ भनेको के।
अँध्यारो आइ नै आओस्, धान रोप्दा नि के उज्यालो आउँछ र काम गर्दा नि।
ए त हिलै हिलो भइसक्यो।
कहाँ गएको होला, कहाँ गएको सोल्टी? हेर्नु न गाई चाहिँ मेरो छोरा आऊ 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 आऊ, ल ल ल ल औँला हाल्न पर्यो नि मेरो मोटो
वाह टु गरिदिएको छोरो,
टु नगर।
छोरो हुन्न क्या त्यस्तो गर्नलाई। यता
केही न हुन त केही नहुँदो रहेछ।
उठ्छ गिरिङ गिरिङ उठ्छ भाँचिने होइन के के ठाउँमा।
ओइ अघि लडेको होइन, ओइ अघि
ओइ लड्छ।
हो त्यस्तो कुलोमा हो लडेको,
कसरी बाटोको खाल्टो हो कि पानीले बनाएको खाल्टोमा हो कि?
के को बाटोमा
हेर त, हेर त त्यो
त्यो खुट्टाहरू आउला खुट्टाहरू
जान सक्दो रहेछ कि।
खुट्टा त्यहाँ। ल आऊ, पानी नरहेछ, ल आऊ, आऊ त। यस्तोमा नि हिँड्छ यार।
यताबाट आऊ, यता यता निकालिदिनु। मेरो मोटुलो औँला हालमा आऊ। गाइज अब चाहिँ हामीले यो दिनभरि उखाल्ने हो, कतिसम्म सक्छौँ बेलुकासम्म है। हामीले यो दिनभरि यो उखालेर भोलि खेत बनाएर हामीले पर्सि रोप्नु पर्ने हुन्छ। मेरो बाबुले चाहिँ दह्रो काम गरेको गाइज, काम गरेको हो कि बिगारेको थाहा पत्तो छैन, त्यही पनि गरिरह। यसलाई त्यति खेल्न दिएको किनभने असर लागिरह नि, यसलाई पनि लागोस् भनेर होइन, मेमोरी हुन्छ भनेर पछिको लागि। अहिले भिडियो हेर्दाखेरि पछि होस् न, ए मैले यस्तो चाहिँ गरेको थिएँ, यस्तो हिलो खेलेको थिएँ, यसरी इन्जोय गरेको थिएँ भन्ने कुरामा अनि यसलाई पनि खुसी लागोस् न। अनि यो मान्छेले धेरै बोलो भन्छ क्या।
किन हाँसेर भन्नु पऱ्यो त नि भन्ने, हाँसेर।
तपाईँ किन हाँसेको त नानी? कमी लागेछ क्या मेरो यो।
आज फर्काउने होइन कि दिउँसोमा आयो भने दिउँसोमा आइहाल्यो।
हो हो फुपू,
पानी भयो भने त जोत्ने हो कि आएपछि।
पानी न काली जोत्नु परेन बिहान।
यो मान्छेले कुरा नबुझेको देखेर त मैले के गर्नु होला। फुपूले के भन्नुभयो थाहा? अर्को अर्कोमा गएर अर्को अर्कोमा होला, बिहान आयो भने जोत्ने लाउने भनेको के, अनि यो पछि जोत्ने भयो।
अनि यो पछि जोत्नु लाउने
सानो मैले खाने हे बाबा, यो कति ज्ञानी छ कि मैले मुटुले हच्चुपा हच्चुपा कति ज्ञानी छ के। ल है गाई, छोरोले मलाई पानी दिएको हेर्नुहोस्, यतिको छोरो चाहिँ हुन पर्यो है संसारमा, यस्तो ज्ञानी है, सबलाई दिन्छ है पानी अब यसले।
बाजेलाई पनि दिनु, बाजेलाई पनि दिनु है।
बाजेलाई दिने, आमालाई नि नदिने, आमालाई नदिने।
बाजेले खान्न। बाजे नो।
ल है गाई चाहिँ अब बाजेलाई दिन्छु भने खान, ल दिउँ। ल है आमालाई दियो है, गयो दिनलाई। बाजेलाई पनि देऊ है। हेर्नुहोस् है साथीहरू, यता मलाई देखाउनु न। हेर्नुहोस् है साथीहरू, मेरो छोरो कतिको ज्ञानी छ। यी बर्खामा यसरी काम गरी मेला गरिराखेको बेलामा यसरी हामीलाई पानी दिने भइसक्यो है गाइज। ल अब बाजेलाई दिन गयो है गाइज। ल चाकैभरि हिलो राखेर लाउनुहोस् भन।
पख पख, यहाँ बिउ बाँड्छु रे।
आफ्नो काम नभ्याइकन
हप्पा।
बाबालाई।
मैले भर्खर खाएको छोरो। दो दो यता दो।
हाम्रो चाहिँ म आज 4 बज्न लागिसक्यो। 4 बजीसम्म हामीले यति धेरै गऱ्यौँ, बिउ उखाल्यौँ कि 5 बज्न लाग्यो, 5 बज्न लागिसक्यो।
5 बज्न लाग्यो, 4 बज्न।
हामी यति धेरै उखालेर बिउ देखाइदिनु सर्लक्क। हाम्रो आजको उपलब्धि हेर्नुहोस्। मेरो छोरो अहिलेसम्म पनि यही खेतमै छ। छोरोलाई देखाइदिनु। हामीले चाहिँ अब भोलि बिहान भ्याइन्छ, भोलि बिहान भ्याइन्छ हाम्रो बिउ उखालेर पर्सि चाहिँ रोप्ने। भोलि बेलुका भयो नि, पर्सि बिहान भयो नि। भयो बुढो।
अझै।
खेतमा पानी खानेको मजा छुट्टै गाइज। ल मेरो छोरी यहाँ बाँदर जस्तो देखियो हेर्नुहोस् है। उता देखाउनु त यसरी प्रगति गरेको सुत्न लाग्यो।
हुन्न छोरो त्यस्तो गर्न त।
बुढो भिडियो ऊ खिपट्टि दिने एउटा त्यसको देऊ त्यस्तो गरेको।
यता हेर त।
सानो तर हाँस। ल भयो। हेलो साथीहरू, आज चाहिँ हाम्रो फाइनल रूपमा रोपाई कार्यक्रम हुँदैछ। हेर्नुहोस्, हाम्रो रोपाई गर्ने आउनुभएको दिदीबहिनीहरू हेर्नुहोस् है, उहाँ तिनवटा गरेर, उहाँ तिनवटा गरेर समात्नु त बुढी हो।
ऊ त्यहाँबाट यस्तो गर्दैछ
म चाहिँ यहाँ चिया पनि खाइरहेको छु।
छोरो। तर यता यता ऊ त्यहाँबाट त यस्तो गरेर
खेतालालाई चिया सिया दिएर मैले पनि यहाँ लास्टमा चिया खान लागिरहेको छु। ल अन्त बुढो समातिदिनु, भिडियो बनाउँछु। मेरो छोरो यहाँ यस्तो लुन्ठुङ पारामा बसेको।
मेरो त ऊ बिजोग, म त पसिनै पसिना,
यी कपाल बाँधेको खै ल्याउन्टी, यो चिया समातिदिनु को हाँसो लाउने मान्छे हो।
पसिनै पसिना भयो म त।
हेर्नुहोस् यहाँ फुपू चाहिँ उहाँ बिउ पाजेर आउनु भएको छ। उहाँ तिनवटा गरेर, यो तिनवटा गरेर भ्याइसक्यो। यो तिनवटा गरेर एउटा एउटा दुईवटा तिनवटा गरेर भ्याइसक्यो। तिनवटा गरेर भ्याएन अलि। त्यहाँ चाहिँ खेतालाहरू हुनुहुन्छ। यो एउटा गरेर भयो, यो एउटा गरेर एउटा एउटा, अनि यिनीहरू छ। उतापट्टि एउटा छ, थुप्रै छ रोप्ने मेलो। ल है, उ त्यो गरामा चाहिँ भुमरी खेल्नु भएको थियो, त्यो गरामा चाक्लो भएको भएर।
कति दुईटा
ल है गाई चाहिँ हाम्रो रोपाइ सुरु भयो।
खाजा खाजा 8 बजेदेखि आउँछु भन्दैछु मैले।
यी रोपाइ सुरु भयो। यी
अहिले त्यत्रो झारिसक्यो।
6 बजेर
हाम्रो रोपाइ सुरु भइसक्यो। हाम्रो सकिन्छ अहिले 2 घन्टामा भ्याइन्छ होला सायद।
8 बजे
ल है गाई, हाम्रो रोपाइ पनि सकियो फाइनल रूपमा। वर्ष दिन खाने खेती हाम्रो लास्ट हो आजको दुःख। ल सर ल है साथीहरू, सानो। ल है साथीहरू, मेरो छोरोले पनि यहाँ चिया खाइराखेको छ खेतालासँग। खेतालालाई भ्याएर आफूले खान लागिरह। यसले के गरेको बुढो थाहा? मैले चिया ल्याएको त दुईवटा पानी बोकेर ममा पापा भन्दै ल्याउनु लागेको बिचरा दुईवटा पानी हेर त अनुहार अनुहार यसलाई नि असार लाख साथीहरू। 2 दिन हिजो रसी बिउ काट्ने बेला 2 दिन असार लाए बाउसे भयो हिजो मेला बनाउने बेलामा।
ठिक हो।
गाइज हाम्रो चाहिँ अहिले मैझार हुँदैछ।
यहाँ छोराको
ऊ उहाँ बाबुले उहाँ यो खेलिरहेको छ। मैजार आज हाम्रो
यहाँ हाम्रो छोटो फेरि सठुरो सठुरो।
धान रोपाइ।
ओ बुढी, हेर यहाँ छोरोको पारा।
के भयो त नि?
केही भएन, आज खेत रोपाइ गरेको।
हैट हैट रे अझै।
आऊ बाबु, रोपाइ गर्न आऊ आऊ। बचाउ बचाउ। बचाउ बचाउ।
गाइज, ल मेरो छोरोले यहाँ हिलो खेलिरहेको छ, हिलो खेलिरहेको है। हेर्नुहोस् है, हेर्नुहोस् हजुर।
टिकटकमा हाल्नु।
गाइज, हेर्नुहोस् है, आमा मेरो छोरो पौडी खेलेको यहाँ माछा मार्नु लागिरहेको छ।
गहिरो खेत हो नि ओ बाबु।
भयो। जोतेको हो? ए, जोतेको हो? कैची छ्याउने मेरो सानीले तिमीलाई मजा आहा? हेलो भन त, यता हेर त, आँखामा मुखमा पर्ला बाबु। यता आऊ।
के मजा भयो हिलो खेल्नुलाई मेरो बाबुलाई।
कस्तो मजाले। मजा लागिरह आज हाम्रो असार 15 भन्न आएछ। असारमा धान रोपाइ कार्यक्रम आज समाप्त हुँदैछ, हाम्रो मैजार हुँदैछ गाइज। ल हँ, जोतेको पौडी खेलेको? ए ल ठिक छ ल। छोटो छोटो बनाइदिनु, टिकटकमा हाल्ने होला, 15 सेकेन्ड जस्तो बनाइदिनु, 20 सेकेन्ड। आउँदैन होला नि त फेरि, होइन कसैलाई त आउँदैन नि त फेरि।
माछा छोपेको
हाम्रो रोपाइ।
यता जाने कि उहाँ जाने? यहाँ छेउमा। साथी छैन तर आउँछ कि अस्ति नै हो मगर ड्रेस लाएर अनि त्यो हाम्रो फुपू भनेर हालेको नि आएको थियो कि मेरोमा आउँछ।
यो त क्या आनन्द छ यसलाई त यार छोरो।
माछा छोपे मगर ड्रेस लाएर अनि त्यो हाम्रो फुपू भनेर हालेको नि आएको थियो कि मेरोमा आउँछ।
यो त क्या आनन्द छ यसलाई त यार छोरो।
अहिलेको नेलो त घिउमा आटाले जस्तै छ कि। के पर कति गाह्रो थियो गराएर कति के रे?
माजा बोक्नुपर्छ त अनि माजा रोप्नुपर्छ।
हुन्छ नि।
मेरो हात पछिको म के पाइप लगाइदिन्छु मैले। ल पाइप लाउने उहाँ जाने, पाइप लाउनु जाने।
ऊ माथि माथि कहाँ पसेको त? नौ न जाने बाबु, नौ न। मैले
ऊ माथि जाने, ऊ त्यहाँ माथि जाने।
यो अलि उस छ कि? अँ बुढी, ल अब यो बाबुलाई गर। हेर त त्यो।
ल फाइनल्ली मैजार भयो है।
अब भयो, त्यहाँ त हुन्न जान, अब त रोपिसकेको त।
मैजार भयो फाइनल्ली हाम्रो। Bye bye, thank you for watching. आमामा।
ल जोड ल, पाइप जोड त ल, पाइप जोड ल। दामी ताले जोडिदिनु सक्छ है तिमीले है। ल गुड। ल फुस्क्यो फेरि।
नगर न, बाबालाई पानी नछेप न।